वार्षिक रूपमा नेपालमा 15 प्रतिशतको अनुपातमा पुष्प व्यवसाय फस्टाउँदै गएको पुष्प व्यवसायी संघले जनाएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै करिब ४१ जिल्लामा ६७८ व्यवसाय विस्तार भई करिब १५३ हेक्टर क्षेत्रफलमा पुष्प उत्पादन भइरहेको संघको भनाइ छ। बेमौसमी समयमा बाहेक पुष्प उत्पादनमा मुलुक आत्मनिर्भर बनेको बताउँदै संघले आफ्नो उत्पादनलाई अन्तर्राष्ट्रियकरण गर्ने समेत प्रतिबद्धता जनाएको छ।
कुल खपतको चाहिँ 20% मात्रै आन्तरिक उत्पादन थियो, 80% बाहिरबाट ल्याउने गरेका थियौँ। अहिले चाहिँ हामी 80% भन्दा बढी चाहिँ हामी यहाँ उत्पादन गर्छौँ र चाहिँ 20% मात्रै चाहिँ तपाईँको हामीले चाहिँ ल्याइरहेको छ। त्यो पनि मौसमको प्रतिकूलताको कारणले गर्दाखेरि हामीले आयात गर्नु परेको अवस्था छ।
यसैबीच पुष्प व्यवसायको प्रवद्र्धन गर्नका लागि संघले २१औं फ्लोरा प्रदर्शनीको आयोजना गर्ने जनाएको छ। संघले यही चैत ३० गतेदेखि वैशाख ३ गतेसम्म प्रदर्शनीको आयोजना गर्ने भएको हो। प्रदर्शनीमा ८२ स्टलका साथै ६०,००० अवलोकनकर्ताले अवलोकन गर्ने र ६५ लाख बराबरको कारोबार गर्ने लक्ष्य लिइएको छ।